हेलो नमस्कार। हामी घुम्नलाई जाँदैछौँ ताप्लेजुङको भाइरल ठाउँ मुधिङ कोक्मा। यता मेरो पछाडि छन्, यहाँ एकजना, यता एकजना, दुईजना छोरीहरू
छोरी।
खतरा खतरा छन्। यहाँ फेरि एकदमै
सिङ्गल के, एकदमै सिङ्गल।
एकदमै सिङ्गल गर्ल, सिङ्गल सिङ्गल छन् अरे छोरीहरू, ठुल्ठुली भइसके।
सिङ्गल।
आज चाहिँ घरमा बस्दा बस्दा अल्छी लागेर चाहिँ हामी काका छोरी चाहिँ आज यसो मुड फ्रेस गर्नको लागि हामी हिँडिरहेको छौँ। यहाँदेखि उकालो उकालो गएपछि हामी मुधिङ कोक्मा डाँडामा पुग्छौँ। हामी चाहिँ यहाँ हिँड्दैछौँ। मेरो टोलीहरू यहाँ पछाडि पछाडि आउँदैछन्। मुधिङ कोक्मा जाने बाटो, त्यहाँ चाहिँ वरिपरि जङ्गल, चियानघारी छ यहाँ फेरि। यो चाहिँ ताप्लेजुङको तोक्मे डाँडा सल्लाहघारी, यो चाहिँ चियान डाँडा हो, चियानघारी। यहाँ चाहिँ चियानै चियान छ, धेरै चियानै चियान छ, बजार छ चियानको। यहाँ चाहिँ यो चट्टसँग सिँढी नै सिँढी उकालो गएपछि हामी भीमतुना डाँडा निस्किन्छौँ। भीमतुना डाँडा, यसलाई चाहिँ भीमतुना डाँडा भन्छ। मान्छेहरू धेरै यहाँ घुम्नलाई आउँछन्। टक्क यहाँ लेखेको पनि छ भीमतुना डाँडा भनेर। यो चाहिँ ताप्लेजुङ एफएम 94 मेगाहर्ज। यता छ यहाँ मन्दिर क्षेत्र। अनि अब यहाँबाट यो सिँढीबाट हामी उकालो जानेछौँ। यता चाहिँ यहाँ बस्ने चौतारा छ, यो माथिबाट जान्छ, यहाँ चाहिँ बस्ने चौतारा। यता पनि नयाँ बन्ने। टक्क हामी चाहिँ यहाँ सिँढीमा पुग्यौँ। यो सिँढीदेखि उकालै उकालो चढेर जानेछौँ। निकै उकालो छ र बाटो एकदमै उकालो छ र यस्तो अवस्था छ अहिलेको समयमा। क्यामेरा मन्जु लाबुङलाई म दिन चाहन्छु।
गाइस है, आज चाहिँ हामी भीमतुना ए होइन ताप्लेजुङको एकदम भाइरल ठाउँमा हामी चाहिँ जाँदैछौँ है। काका अनि यता चाहिँ दिदी है, अनि म। आज चाहिँ हामी एकदमै बस्दा रुममा बस्दा बस्दा अल्छी लागेर हामी चाहिँ यसो बाहिर निस्केको। एकदमै उकालो छ सिँढी सिँढी होइन, हिँड्न पनि कस्तो गाह्रो छ। अनि भए पनि घुम्नुको लागि त हिँड्नु पर्यो है। एकदमै यो चाहिँ हाँस्छ है काका होइन। अनि हाम्रो काका चाहिँ एकदम सिङ्गल हुनुहुन्छ है, ह्यान्डसम ह्यान्डसममा ह्यान्डसम, टलमा टल भनेको जस्तो हुनुहुन्छ है, देखिरहेको छ। अनि यता अन्त सम्पर्क गर्नु होला है सिङ्गल मान्छेहरूले चाहिँ। यता मेरो दिदी पनि एकदम सिङ्गल, म पनि सिङ्गल नै छु भन्नु नै पर्दा चाहिँ है। अनि सबैले हेरेर साथ दिनु। एकदमै हामी चाहिँ उकालो जाँदा जाँदा जाँदा
हेलो, हामी चाहिँ यहाँ
हामी चाहिँ यहाँनिर हो।
कुन ठाउँमा आइपुग्यौँ हामी? यो यहाँ चाहिँ वरिपरि सल्लाहघारी नै सल्लाहघारी छ। यहाँ चाहिँ सिँढी नै सिँढी, सुनिँदैन होला यहाँ बोलेको त। Hello hello hello, मुधिङ कोक्मा जाने बाटो, मुधिङ कोक्मा पुग्न लाग्यौँ। मुधिङ कोक्मा जाँदैछौँ हामी। ताप्लेजुङको एकदमै भाइरल ठाउँ, धेरै आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने ठाउँ मुधिङ कोक्मा।
कतिले देख्नुभएको छ होला, तपाईँहरूले पनि मुधिङ कोक्मामा कतिजना आएर पनि फोटो खिचिसक्नु भएको छ होला। त्यसै क्रममा आज हामी पनि जाँदैछौँ फोटो खिच्नको लागि, टिकटक बनाउनको लागि। तपाईँहरू पनि आउनुहोस् टिकटक बनाउन, फोटो खिच्न र भाइरल हुनुहोस्। तपाईँको रिल्स बनाउनुहोस्, टिकटक बनाउनुहोस्, भ्युज कमाउनुहोस्, लाइक कमाउनुहोस्, युट्युब बनाउनुहोस्, सब्सक्राइब कमाउनुहोस्, भ्युज बनाउनुहोस्। गाइज, हामी चाहिँ पुग्न लागिसकेका छौँ, मुधिङ कोक्माको नजिक नजिक आइपुगिसकेका छौँ। ल, हामी चाहिँ मुधिङ कोक्मा आइपुग्न लागिसकेका छौँ। मुधिङ कोक्माको नजिक नजिकै देख्न सक्नुहुन्छ। यता सिरजङ्गाको मूर्ति भएको ठाउँहरू राम्रो देखिँदैन, सिरजङ्गाको मूर्ति भएको ठाउँ। र यता माथि सिलामसाकमा छ र हामी माथि जान्छौँ। यहाँ दुईजना चाहिँ रनिङ गर्दैछन्, छोरीहरूको चढ्ती कला एकदमै खतरा रनिङ गर्दै गए, माथि पुगिसकेको छ दुईजना छोरीहरू, खतरा खतरा छन्, रनिङ गरेर पुगिसके। ल गाइस, हामी चाहिँ यहाँ मुधिङ कोक्मा आइसकेका छौँ। यहाँ माथि यहाँ चाहिँ दुईजना पिङ खेल्दैछ, बच्चा बच्ची जस्तो, नानीहरू जस्तो पिङ खेल्दैछन् यहाँ, रमाइलो गर्ने दुईजना। आऊ ल माथि। अनि यहाँदेखि माथि सिँढी नै सिँढी, वरिपरि जङ्गल छ, अनि यता माथि सिँढी छ। यो चाहिँ मुधिङ कोक्मा भन्छ यो ठाउँलाई। कुनै बेला निकै भाइरल भएको थियो र भाइरल ठाउँ, मान्छेहरू चाहिँ धेरै यहाँ फोटो खिच्नलाई आउँछन्। र यहाँ चाहिँ के रहेछ, यहाँ माथि यसरी सिँढी पनि रहेछ। यो सिँढीमा माथि जाँदाखेरि यहाँ चाहिँ चट्टसँगले बस्ने ठाउँ बनाइदिएको रहेछ। र यहाँ चाहिँ कुर्सी, यो पनि एकदमै जोइनिङ भएको कुर्सी, वरिपरि यसरी बस्ने, चाहिँ रमाइलो गर्ने। ल गाइस, हामी मुधिङ कोक्मा आइसकेका छौँ र उहाँ पर त्यो डाँडा मुधिङ कोक्माको। म चाहिँ अहिले यहाँ माथि बसेर यहाँ भिडियो बनाउँदैछु। पर जाउँ पर। र हामी अहिले चाहिँ मुधिङ कोक्मा डाँडामा आइपुगिसकेका छौँ। आज चाहिँ मान्छे खासै रहेन रहेछ। शनिबारको दिन चाहिँ धेरै मान्छेहरू यहाँ आन्तरिक पर्यटकहरू आउँछन् र आज पनि अहिले भरे भरे आउँछन् होला। अहिले अलिकति टाइम नभएको हुनसक्छ। हामी चाहिँ मुधिङ कोक्मामा आइसकेको छौँ। भाइरल ठाउँ, ताप्लेजुङको एकदमै चलेको ठाउँ र धेरैजना यहाँ फोटो खिच्न, भिडियो बनाउन, टिकटक बनाउन आउनुहुन्छ। र यहाँबाट चाहिँ यहाँ एउटा माङहिम छ, महागुरु फाल्गुनन्द लिङ्देन किराँत धर्मावलम्बीहरूले यहाँ पूजापाठ गर्ने ठाउँ हो। मुधिङ कोक्मा भनेको ठाउँ चाहिँ मुधिङ कोक्मा यही हो। यहाँ फोहोर लाउनलाई डस्टबिनहरू पनि राखिएको छ सुरक्षितसँगले। यहाँ चाहिँ सुन्तला खाएर जताततै फालेको छ, डस्टबिनमा लाउनु होला भन्न चाहन्छु। यहाँ घुम्न आउनेहरूले यसरी तलतिर प्लास्टिकहरू फालेको छ, चक्लेटहरू खाएर, विभिन्न चाउचाउ बिस्कुटहरू खाएर, चक्लेटहरू खाएर, चिप्सहरू खाएर यहाँ वरिपरि नफालिदिनु होला भन्न चाहन्छु। यहाँ सबै ठाउँ फालिरहेको रहेछ, यहाँ पनि फालेको रहेछ। यहीँनिर यत्रो डस्टबिन राखिदिएको छ, डस्टबिनमा हालिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु। र यहाँ चाहिँ मुधिङ कोक्मा भनेर लेखिएको छ, मुधिङ कोक्मा पार्क। र यो चाहिँ ताप्लेजुङको फुन्डिङ बजार स्थित तोकमे डाँडादेखि अलिकति माथि सामुदायिक वन सल्लाघारीमा पर्छ। र यहाँ माथितिर पनि चिया नै चिया छ। अहिले चाहिँ हामी कोकमा आइसकेका छौँ। यहाँ वरिपरि ठाउँ देखिन्छ। यता तल डोकु, यहाँ छन् दुईजना हिरोनीहरू छन्। अब हामी चाहिँ यहाँ फोटो खिच्नेछौँ, भ्लग बनाउँदै यसो फोटो खिच्नलाई आज फोटो खिच्न, टिकटक बनाउन यहाँसम्म आएका छौँ हामी।
फोटो खिच्ने
अब फोटो खिच्ने, टिकटक बनाउने। This is मुधिङ कोकमा हामी यहाँ छन्।
हेलो गाइस, हामी चाहिँ आज घुम्न आएको। 1 2 3।
यहाँ चाहिँ पिङ रहेछ, यहाँ पिङ खेल्दैछन् दुईजना पछाडि।
मेरो खेला।
यहाँ पे देख सकते हो हम बच्चे लोग।
बच्चे लोग यहाँ पिङ खेलता है।
मुझे हिंदी बोलने नहीं आता, थोड़ा थोड़ा समझ में आता। समझती हूँ।
काका हल्लाउनु न।
जाउँ आओ आओ। हामी चाहिँ अहिलेको समयमा फर्किने क्रममा छौँ। बस त्यतै।
त्यही बस्दै अहिले भूत उठाइरहेको हल्लिनु थाल्यो।
ल गाइज, हामी चाहिँ अहिले मुधिङ कोकमा पुगेर
फर्किने क्रममा छ।
फर्किने क्रममा छौँ। हेलो गाइज,
हेलो, यहाँ सबैजना भिजिट गर्नु आउनु होला, धेरै राम्रो राम्रो।
यहाँ
फोटो खिच्नु होला, भाइरल हुन सक्नुहुनेछ।
फोटो खिच्न तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो ठाउँमा एकदमै पर्यटकीय स्थल, आन्तरिक पर्यटकहरूले भरिभराउ। हरेक शनिबार यहाँ आउँदाखेरि मान्छेहरूको भिड लाग्ने गर्छ र तपाईँहरू पनि यहाँ आएर चाहिँ फोटो खिच्न सक्नुहुन्छ।
तर आज भिड छैन, कुन तल हो राष्ट्रपतिले होला सायद।
आज के बार आज हुन सक्छ? आज के बार हो?
आइतबार
ए आज आइतबार, आज।
आज आइतबार। आज आइतबार भएको कारण सबै अब कर्मचारीहरू काममा होला, विद्यार्थीहरू स्कुलमा होलान्।
बस
अनि अब हामी जस्तो बेरोजगारी मान्छेहरू चाहिँ यसरी हिँड्नुपर्ने अवस्था छ। स्कुल पनि छैन, काम पनि छैन। त्यस्तै त्यस्तै हो गाइज। धन्यवाद।